हेलो दर्शकवृन्द, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। आज म यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ स्याउहरू फलिरहेछ। रोल्पाको गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेको छु। म यहाँ स्याउ खेती रहेछ, ठुलो बगैँचा, स्याउ खेतीको स्याउको बगैँचामा आइपुगेको छु। आज म तपाईँलाई यहाँका विभिन्न रमाइला दृश्यहरू देखाउनेछु। हेर्दै गर्नुहोला भिडियो। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोस्।
सबै देखाउने हो।
म यहाँ घुम्दैछु स्याउको बगैँचामा। मसँग हुनुहुन्छ स्याउ बगैँचाका मालिक भन्छु म चाहिँ। म उहाँसँग केही कुरा गर्नेछु। हजुरको परिचय दिनुहोस् न।
मेरो भीमबहादुर खत्री, गङ्गादेव 3, मणिमारी, रोल्पा।
यो बगैँचाको मालिक।
हजुर।
यो स्याउ खेती बगैँचा यो कहिले तयार गर्नुभयो, कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ?
यो त मैले 45 सालदेखि सुरु गरेँ अब म अर्को फेरि नयाँ बगैँचा सुरु गर्न गइराखेको छु र यो 45 सालदेखि लगाएको बगैँचा हो।
हजुर। कति क्षेत्रफलमा यो बगैँचा छ?
यो त करिब करिब 4 बिघामा बगैँचा छ।
4 बिघा।
हजुर।
अर्को पनि गर्दै हुनुहुन्छ, कति क्षेत्रफल छ त्यसको?
त्यसको क्षेत्रफल पनि तपाईँको करिब करिब 22-23 रोपनी जति होला।
ए, भनाइको मतलब 2 बिघा जति।
2 बिघा जति। हजुर।
यो स्याउ खेती गर्नलाई के गर्नुपर्ने रहेछ?
स्याउ खेती गर्नलाई त तपाईँको धेरै परिश्रम गर्नुपर्दो रहेछ।
हजुर।
यो थोरै परिश्रमले हुने चिज रहेनछ। यसमा लगानी लागत पनि धेरै लाग्छ र अहिलेसम्म लगानी लागत हामीले यही गाउँघरबाट सही सापट गरेर गरेका छौँ र हामीले कुनै संस्था मार्फत अथवा कुनै ब्याङ्कीय ऋणबाट ल्याएर गरेका छैनौँ।
आफै लगानी गरेर गाउँघरबाटै यो बगैँचा निर्माण गर्नुभएको छ।
हजुर, यो गाउँघरबाटै बगैँचा
कति खर्च गर्नुभयो यो बगैँचाको लागि?
यो स्थापना गर्नको लागि त करिब करिब तपाईँको 25-30 लाख जति लागत लाग्यो होला, जग्गा बाहेक।
हजुर। जग्गा आफ्नै।
जग्गा आफ्नै।
एउटा एक सिजनबाट कति आम्दानी गर्नुहुन्छ?
आम्दानी त अब यो जलवायु परिवर्तनको कारणले कहिलेकाहीँ 10-12 लाख, 12-15 लाख हुन्छ भने कहिलेकाहीँ 2-2.5 लाख, 3 लाख, 4 लाख हुन्छ। त्यो खर्चमै सुरापुरा हुने सम्भावना पनि देखिन्छ।
त्यसको कारण चाहिँ अब के स्याउ राम्रो उत्पादन नभएर या अरू केही कारण हुन्छ?
यसमा त तपाईँको यो जुन यो फुल फुल्ने बेलामा अथवा फल लाग्ने बेलामा आकाशमा बादल गमक्क गरेर तुसारो पर्यो भने पनि सिजन कम हुन्छ, होइन, फल लाग्दैन। र यसमा त्यस फुल फुल्ने बेलामा पानी परेमा पनि पानीले पनि असर गर्दो रहेछ र फल कम लाग्दो रहेछ।
यो यसको फुल चाहिँ कहिले फागुन चैतमा फुल्ने?
यसको फुल खासै चैतमा नै फुल्छ।
चैतमा।
हजुर,
चैतमा चाहिँ यो कस्तो फुल, सेतै फुल्छ अथवा रातो कस्तो फुल्छ?
यो सेतो फुल्छ। खासै यो स्याउको फुल पहेँलो खालको हुँदैन।
सेतो फुल्छ। हजुर।
यो फुल प्रायःजसो बिचमा रातो र वरपर सेतो नै फुल्छ।
त्यसो भए त यहाँ त चैतको महिना आयो भने त यो पुरै सेतै देखिने रहेछ।
हो, सेतै देखिन्छ, यो सेतै नै देखिन्छ।
अनि यो स्याउ कसरी बिक्री गर्नुहुन्छ, प्रति केजी कसरी दिनुहुन्छ यहाँ आइसकेपछि किन्नलाई?
अब यहाँ आएपछि त्यही हो, 60-70 रुपियाँ केजी नै पर्छ।
बजारमा त अलि महँगो नै पर्छ क्यारे।
बजारमा त अब यो अब त्यहाँ लागेका लेबरी खर्च हुन्छ, अब आएका तिनी पेटीहरू हुन्छन्, सबै खर्च जोड्दा बिचौलियाहरूले सबै जोड्दाखेरि अब अलि महँगो पर्न जान्छ।
किसानको लागि के के चाहिन्छ यो स्याउ खेती गर्नुको लागि, त्यही भनिदिनुहोस् त।
किसानको लागि त मुख्यतया हामीहरूसँग बिरुवा हुनु पर्यो, जग्गा हुनु पर्यो।
बिरुवा तपाईँले दिनुहुन्छ?
हो, हामीहरू दिन्छौँ बिरुवा। मुख्यतया जग्गा र त्यसको हाइट चाहियो।
हजुर।
हाइट कति हो र कुन हाइटमा के हुन्छ।
यो हाइट कति, अघि कतिमा भन्नुभएको थियो? 2200 कति?
23-74।
2374।
हजुर,
23देखि माथि भएपछि स्याउ खेती गर्नलाई योग्य।
2000। अब त्यो स्याउको जात हेरेर तपाईँको 1500, 1800, 1000मा हुने स्याउ पनि छन् अब लोचिङवाला।
हजुर।
तर यो 2000देखि यो जुन रोयल डेलिसियस जात छ, यो 2000देखि 3000 मिटरको हाइटमा गर्न सकिन्छ।
हजुर। त्योभन्दा माथि पनि गर्न सकिन्छ
त्योभन्दा माथि सायद अलि धेरै चिसो भए पनि हुँदैन अरे भन्ने।
चिसो भएपछि? ए, ठिक्कको मौसम चाहियो यसलाई, त्यसमै हाइट पनि ठिक्कको हुनु पर्यो।
ठिक्कको मौसम चाहियो। हजुर, ठिक्कको हुनु पर्यो।
हुन्छ, धन्यवाद। म यसो बगैँचा घुम्छु, म भिडियो देखाउँछु केही बगैँचाका दृश्यहरू।
हजुर हजुर
समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।
यहाँको क्लिप अहिले क्लिप राख्नु पर्यो।
मसँग तिलक हुनुहुन्छ यहाँ सँगै आएको। स्याउ खानुभयो?
स्याउ खाइयो नि, अब बगैँचामा आए स्याउ नखाने कुरै भएन।
कतिवटा खानुभयो?
खाइयो दुईवटासम्म।
जम्मा?
खाने सुरु भइरह, खाने हो नि।
स्याउ चाहिँ लटरमै फलिरहेछ, देख्न सक्नुहुन्छ। पुरै बोटभरि छ, तर अलिकति समस्या भइरहेछ, लाइट मिलेन, त्यसले गर्दा नदेखिएको हुनसक्छ। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ देखियो होला। यो चाहिँ भिडियो चाहिँ सुपर वाइडमा खिचेको छु मैले, त्यसले गर्दा केही समस्या हुनसक्छ, बाङ्गो टेङ्गो हुनसक्छ, बाङ्गो टेढो देखिन सक्छ भिडियोमा, त्यसलाई चाहिँ सहर्ष स्वीकारिदिनु होला। सुपर वाइडमा खिचेपछि अलिकति वाइड आउँछ, त्यसले गर्दा मैले प्रायः सुपर वाइडमा खिच्ने गरेको छु भिडियोहरू। मजाको स्याउ छ। स्याउका बिरुवा चाहिएमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा उहाँको नाम, नम्बर सबै लेखिदिनेछु। कृपया यो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सबैले थाहा पाउनुहोस् यो रोल्पा जिल्लामा यो ठाउँमा चाहिँ स्याउ बगैँचा छ, स्याउ खेती हुन्छ भनेर। प्राय सबै ठाउँमा देखिरहेको छु मैले यहाँ स्याउ खेती हुँदो रहेछ। अलि जुम गर्न सक्ने भए त म तपाईँहरूलाई देखाउने थिएँ। अत्यन्तै सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। मनमोहक बादल लागिरहेछ, पानी पर्ला जस्तो गरिरहेछ, तर पनि आनन्द आइरहेछ एक किसिमको आज नयाँ ठाउँमा आएर। आज रोल्पाको यहाँ गङ्गादेव वार्ड नम्बर 3 मा स्याउ बगैँचा घुमियो। स्याउहरू राम्रो फलेको छ, तपाईँले भिडियोमा देख्नुभयो, पछाडि देखिरहनु भएको छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। त्यही हो, अर्को ठाउँमा गएपछि अर्को भिडियो म तपाईँहरूलाई देखाउनेछु। आजलाई हवस् त, नमस्कार।